Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ, चाहे त्यो मानवीय होस् वा पूर्वाधार या आर्थिक विकास नै किन नहोस्। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। दर्शकवृन्द, विकास एउटा निरन्तर चल्ने प्रक्रिया हो। सर्वपक्षीय सार्थक सहभागिता र सक्रियता बिना विकासका अभियान पूरा हुन सक्दैन। हामी त्यही अभियानका साथ लामो समयदेखि निरन्तर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोगमा आत्मनिर्भरता भन्ने मूल नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। अन्तर्राष्ट्रिय युवा दिवस 1999 देखि संसारभर मनाउन थालिएको हो। संयुक्त राष्ट्रसङ्घले युवाका मुद्दालाई स्थापित गर्न हरेक अगस्त 12 तारिखलाई अन्तर्राष्ट्रिय युवा दिवसका रूपमा घोषणा गरेको छ। नेपाल सरकारले 16 देखि 40 वर्ष उमेरका व्यक्तिलाई युवा मानेको छ। नेपालमा यो उमेर समूहका व्यक्ति धेरै छन्। युवाहरूलाई सम्बोधन गर्ने र उनीहरूलाई राज्य निर्माणमा लगाउने कार्यक्रम लागू हुन सकेको छैन। अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा नेपालमा युवा बेरोजगारको समस्या बढ्दै गएको छ। नेपाल सरकारको तथ्याङ्क अनुसार नेपालमा 40.34% युवा जनसङ्ख्या छ, तर युवाहरूको ठूलो सङ्ख्या पनि बेरोजगार छ। सिप र दक्षता अनुसारको काम नपाउँदा युवाहरू विदेशिन बाध्य बन्नु परेको जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तम पौडेल बताउनुहुन्छ।
र राष्ट्रिय युवाहरूका व्यापक थुप्रै समस्याहरू छन् र त्यही थुप्रै समस्याहरूबाट चाहिँ 40.35% चाहिँ 40 वर्षभन्दा मुनिका युवाहरूको जनसङ्ख्या छ र 40 लाख युवाहरू, 40 लाखको हाराहारीका युवाहरू चाहिँ कामको सिलसिलामा वैदेशिक रोजगारका लागि बाहिर गएको तथ्याङ्कहरू हामी देख्छौँ। हामी एयरपोर्टबाट जाने सङ्ख्याहरू र फर्कने सङ्ख्याहरू चाहिँ अलिक फर्कँदाखेरि चाहिँ जोखिम भएर फर्केको, हाम्रा युवाका लासहरू चाहिँ डब्बामा चाहिँ प्याक गरेर लिएर आएका दृश्यहरू, कोही व्हिल चेयरमा आएका दृश्यहरू पनि देखिरहेछौँ।
युवाहरूको क्षमताका आधारमा सरकारले श्रमको व्यवस्था गरिदिने हो भने दिनौं नेपाली युवा अन्य देशमा श्रम बेच्न र अरूको मुलुक बनाउन जानु पर्दैन त होला। सरकारले युवाका मुद्दालाई सम्बोधन गर्न गठन गरेको राष्ट्रिय युवा परिषदले पूर्णता पाएसँगै युथ भिजन 2025 मा उल्लेख भएका पाँचवटा पिलरलाई अवलम्बन गरेर अघि बढ्नुपर्ने प्रमुख आवश्यकता पनि छ।
एउटा राष्ट्रिय युवा परिषदले चाहिँ पूर्णता पाएको छ, तर एउटा संरचना पाएका छौँ हामीले। यसबाट यसले के कुरामा फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ भने जुन युवा सम्बन्धी 10 वर्षे एउटा युथ भिजन तयार गरेको छ, जुन राष्ट्रिय युवा नीतिको आधारमा, त्यसमा 5वटा पिलरहरू छन्। ती 5वटा पिलरहरूमध्ये चाहिँ एउटा गुणस्तरीय र व्यवस्था, एउटा गुणस्तरीय चाहिँ शिक्षाको कुराहरू त्यसमा छ भने अर्को स्वास्थ्य र सामाजिक सुरक्षाको कुरा छ, अर्को चाहिँ रोजगारी, उद्यमशीलता र सिप विकासको कुराहरू छ भने अर्को युवा परिचालन, सहभागिता र नेतृत्व विकासको कुराहरू छ, अर्को खेलकुद र मनोरञ्जन छ। यो 5वटा पिलरहरूले चाहिँ यो युथ भिजनमा छ। यो भनेको सन् 2025 सम्म युवाहरूका निम्ति यो विषयभित्र रहेर काम गर्ने भनेर जुन एउटा युथ भिजन तयार भएको छ, त्यो युथ भिजनलाई आधार बनाएर अब राष्ट्रिय युवा परिषदले यी विषयवस्तुहरूलाई चाहिँ फोकस गरेर आफ्नो कार्ययोजना बनाएर अघि बढ्नुपर्ने देखिन्छ।
युवालाई देशको मेरुदण्डका रूपमा व्याख्या गरिएको छ। देशमा कुनै समस्या परेमा त्यो समस्या समाधानका लागि युवाहरू प्रयोग गरिन्छ। राज्यको नीति निर्माण तहदेखि विभिन्न विकासका प्रक्रियाहरूमा युवाहरूको सहभागिता बिनाको कार्यशैली अकल्पनीय हुन जान्छ। युवा लक्षित कार्यक्रम विभिन्न मन्त्रालय अन्तर्गत रहेकाले छरिएर रहेका कार्यक्रमलाई राष्ट्रिय युवा परिषदले एकीकृत ढङ्गले अघि बढाउनु अहिलेको प्रमुख आवश्यकता पनि हो।
युवासँग जोडिएको विषय भनेको सरसर्ती हेर्दाखेरि 18वटा 19वटा मन्त्रालयसँग जोडिएको रहेछ, अरूसँग पनि जोडिएला, तर प्रत्यक्ष हेर्दाखेरि चाहिँ 18-19वटा मन्त्रालयसँग जोडिएको रहेछ। र युवासँग सम्बन्धित कार्यक्रमहरू युवा मन्त्रालय स्वयं आफूले मात्रै अथवा राष्ट्रिय युवा परिषदले मात्रै सम्बोधन गरेर यसको समस्याको समाधान हुने स्थिति देखिँदैन। त्यसले गर्दाखेरि यो परिषदले त एउटा के काम गरिदिनुपर्छ मलाई भन्ने लाग्छ भने ती 18-19वटा मन्त्रालयमा युवासँग जुन छरिएर रहेका कार्यक्रमहरू छन् त्यसलाई एकीकृत गर्ने, एकै ठाउँमा ल्याउने अथवा सहजीकरण गरेर युवाहरूको उद्यमशीलता, युवाहरूको सिप विकास गरेर युवाहरूलाई चाहिँ आफ्नै देशमा स्वरोजगारी बन्न सक्ने स्थिति सिर्जना गर्नको लागि सहजीकरणको भूमिका चाहिँ नि युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदले गर्यो भने हामीले युथ भिजनमा जुन कुराहरू, जुन उद्देश्यहरू हामीले चाहिँ निर्दिष्ट गरेका छौँ, यो गर्छौँ, गर्नुपर्छ भनेर जुन प्लानिङ गरेका छौँ त्यो प्लानिङ पुरा हुन्छ।
युवा देशका भविष्य र गहना हुन्। यस्ता गहनालाई राज्यले समयमा नै चिन्नुपर्दछ। सही तरिकाले परिचालन गर्नका लागि उनीहरूलाई प्रशस्त मात्रामा अवसरका ढोकाहरू खोल्न सक्नुपर्दछ। गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोगमा आत्मनिर्भरता भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा नारा कार्यान्वयनका लागि उद्यमशीलतामा जोड दिनुपर्ने जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष तिलोत्तम पौडेल बताउनुहुन्छ।
हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदाखेरि चाहिँ विशेष गरेर के छ भने यो गरिबी उन्मूलनको दिगो उत्पादन उपभोग प्राप्तिको मार्गमा 2030 भन्ने चाहिँ नारा छ, यसलाई अन्तर्राष्ट्रिय युवा दिवसको नारा छ। नेपालको सन्दर्भमा चाहिँ हामी गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोगमा आत्मनिर्भरता भनेर चाहिँ यो चाहिँ राष्ट्रिय नारा बनाइएको छ। यो राष्ट्रिय नारालाई पनि कार्यान्वयन गर्ने कुरा भनेको के उद्यमशीलतासँग जोडिन्छ।
देशमा केही गर्ने वातावरण नभएर नै लाखौं युवा विदेशतिर पलायन भएको अवस्था छ। देशको अवस्थाको कारणले गर्दा नै उनीहरू विदेशतिर जान बाध्य भएका हुन्। यसका लागि राज्यले स्वदेशमा नै केही गर्नका लागि लगानीको वातावरण सिर्जना गर्नुपर्दछ। खाडी मुलुकमा चुहावट भइरहेको युवा शक्तिलाई नेपाली माटोमा सदुपयोग गरे मात्रै विकासका कामले गति लिन सक्नेछ, जसका लागि युवाको कामको सम्मान गर्दै युवालाई नै विकासशील काममा सहभागी बनाउनु अहिलेको प्रमुख आवश्यकता हो।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, बालबालिकाले भोग्नु परेको समस्याको पहिचान गरी समाधान गर्न सरोकारवालासँग बालबालिका लगायतले विभिन्न विषयमा गुनासो राख्न भ्याएका छन्। बाल संरक्षण प्रणाली प्रवर्धनका लागि गरिएको सार्वजनिक सुनवाई सम्बन्धी तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को आयोजना तथा बाल बालिकाको क्षेत्रमा कार्यरत संस्था सिभिस र सेभ the चिल्ड्रेनको सहयोगमा गौशाला स्थित शाम्भवी माविमा सार्वजनिक सुनवाई तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। बाल संरक्षण प्रणाली प्रवर्धन गर्ने उद्देश्यले गरिएको कार्यक्रमका बारेमा बोल्दै सिभिसका प्रतिनिधि मोहन तामाङले अहिले पनि समुदाय र विद्यालयका बालबालिकामाथि हिंसाका घटना बढ्दै गएकाले त्यसको अन्त्यका लागि जनचेतना जगाउन कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
हामीले चाहिँ विभिन्न हाम्रो समुदायमा हिंसामा बालबालिकाहरू धेरै छन्, विद्यालयभित्र पनि धेरै हिंसाहरू छ र यो समुदाय र विद्यालय बिचको हिंसालाई चाहिँ कमी गर्नको लागि चाहिँ यो एउटा जनचेतनामूलक कार्यक्रम हो र यहाँहरूले चाहिँ के कस्ता खालका चाहिँ समस्याहरू छन्, समुदायमा कस्ता समस्या छन्, त्यही भएर हामी यहाँ सबै सरोकारहरू उपस्थित छौँ। जो शिक्षकहरू हुनुहुन्छ, बाल क्लबबाट प्रतिनिधि गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, प्रहरी प्रतिनिधिहरू हुनुहुन्छ, वडा प्रमुख हुनुहुन्छ, राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ, सबै बिचमा चाहिँ यो छलफल गर्ने र समस्याहरू के के रहेछन् यो कुराहरू चाहिँ हामीले माथिसम्म पुर्याउने, माथि भनेको हामी तल के के छ समस्याहरू र नगरपालिकाले यसको लागि आगामी दिनमा कस्तो कार्ययोजनाहरू बनाउन सक्छ, यी कुराहरू चाहिँ छन् है भनेर चाहिँ हामीले चाहिँ छलफल गर्छौँ भनेर चाहिँ आज यो कार्यक्रमको आयोजना गरिएको।
विभिन्न सरोकारवाला सहित बाल बालिकाको सहभागिता रहेको सार्वजनिक सुनवाई तथा छलफल कार्यक्रममा सहभागी शारदा उच्च माविमा अध्ययनरत सीता श्रेष्ठ स्थानीय निकायले बाल बालिकाका लागि 10% बजेट छुट्याए पनि त्यो उपयोग गर्न नपाएको र त्यो बजेट सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि छुट्याए अध्ययनमा सहयोग पुग्ने बताउनुहुन्छ।
बालबालिकालाई 10% छुट्याइएको छ, तर त्यो अझै पनि उपयोग गर्न सकेको छैन। त्यो चाहिँ केमा उपयोग गर्दा ठिक हुन्छ भने अब हामी सामुदायिक स्कुलमा पढ्दैछौँ, हामीलाई धेरै नै अब धेरै हामी धनी भइदा भए हामी बोर्डिङ स्कुलमा पढ्थ्यौँ होला, राम्रो पढ्थ्यौँ होला। अझै ल्याङ्ग्वेजको कुरा भन्ने हो, कम्प्युटरको कुरा भन्ने हो भन्दाखेरि अझै हामीमा त्यो डिफ्रेन्स छ। बोर्डिङमा पढ्नेहरू इङ्ग्लिस जान्दछन्, उहाँ जहाँ पनि गएर बोल्न गर्न सक्छन्, कम्प्युटर जान्दछन्, राम्रो राम्रो भविष्यमा आएर रोजगार पाउँछन्। तर कम्युनिटी स्कुलमा पढ्नेहरूले त्यस्तो पाउँदैनन्। त्यसको लागि चाहिँ व्यवस्था गरिदिनु हुन एकदमै मनैदेखि नै आग्रह गर्छु। 10% बालबालिकाको लागि छुट्टिएको पैसा चाहिँ उपयोग गर्नुपर्छ र शिक्षाको क्रममा पनि यो मैले अघि नै भने कम्प्युटर त्यस्तो त्यस्तो कुराहरू हुन्छ, त्यस्तो पनि दिलाइदिनु पर्यो भन्ने चाहिँ म चाहन्छु।
स्थानीय निकायले बाल बालिकाको क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न 10% बजेट छुट्याउने भनेर किताबमा लेखिए पनि कार्यान्वयन हुने गरेको छैन। अहिले पनि सडक बालबालिका पढ्नबाट वञ्चित भएको अवस्थामा 10% बजेट ती बालबालिकाका लागि खर्च गर्नुपर्ने मङ्गलादेवी माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा बताउनुहुन्छ।
सरकारले 10% बजेट बालबालिकाको लागि छुट्याएको थियो। हो, त्यो 10% बजेट चाहिँ मेरो विचारमा अहिले हामी जसो जसो हामी सरकारी स्कुलमा अहिले निःशुल्क अध्ययन गरिरहेका छौँ, त्यस्तै कति बालबालिकाहरू छन् सडकमा बस्ने, होटेलतिर काम गरिरहने, उनीहरू बालबालिकाहरूलाई जनचेतना शिक्षा पढ्नुपर्छ भनेर शिक्षा जनचेतना फैलाएर उनीहरूलाई शिक्षा पढ्नुपर्छ, निःशुल्क छ भनेर उनीहरूलाई कापी कलम शुद्ध निःशुल्क गर्दै विद्यार्थीहरू पनि पढ्थे जस्तो मेरो विचार लाग्छ। किनभनेदेखि घरको गरिबीको कारणले गर्दा कति बालबच्चाहरू निःशुल्क भए पनि कापी कलम किन्न नसक्ने भएर पनि विद्यालय आउन सक्दैनन्, उनीहरूको लुगाहरूको प्रब्लमले आउन सक्दैनन्। स्कुलमा विभिन्न किसिमका न्यून स्तर रहेको घर परिवारलाई लुगाहरूको व्यवस्थासहित कापी कलमको व्यवस्थासहित उनीहरूलाई किताब मात्रै नभएर कापी कलम हप्ता महिनामा दिएर त्यो 10% बजेट चाहिँ त्यस्ता बालबालिकाहरूलाई दिए चाहिँ राम्रो हुन्छ भन्ने मेरो विचार छ।
त्यस्तै सोही कार्यक्रममा सहभागी काठमाडौँ महानगरपालिका वडा नम्बर 9 की प्रमुख विमला कोइरालाले आजका बालबालिका भोलिका राष्ट्रका कर्णधार भएकाले बालबालिकाको क्षेत्रमा छुट्याइएको बजेट उनीहरूकै लागि खर्च गर्ने वातावरण बनाउन लागि पर्ने बताउनुहुन्छ।
यस्ता चासो र सरोकारका विषयमा हामी आउनुपर्छ। हामी नआइ हुँदैन। हाम्रा भोलिका बालबालिका भनेको हाम्रो भोलिका भविष्य हुन्, तिनीहरू बनेनन् भने हाम्रो भविष्य छैन। त्यसै कारणले यो कार्यक्रम हुँदैछ। फेरि पनि यी कार्यक्रमहरू हुन्छन्, 10% बजेट छुट्याइन्छ, तर त्यो बजेट कार्यान्वयन हुन नसकेको अवस्था छ। यो म दुःखद साथ भन्न चाहन्छु। त्यो कार्यान्वयन हुने अवस्था अब वडा नागरिक मञ्च सक्रिय होस्, वडाको सामाजिक सचेतना केन्द्र गठन भइसकेको छ त्यो सक्रिय होस्, यस्ता सङ्घ संस्थाहरूले हामीलाई हात समाइदिउन्, हामी एकदमै खुसी साथ यस्ता कार्यक्रमहरू गर्न पाऊँ।
बालबालिकाहरूले भोग्नु परेको समस्याको पहिचान गरी समाधान गर्न आयोजना गरिएको कार्यक्रममा बालबालिकाले उठाएका प्रश्नको जवाफ दिँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 9 का वडा नागरिक मञ्चका संयोजक रामकृष्ण श्रेष्ठले बालबालिकाको व्यक्तित्व विकासमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
र यस्तै स्कुलहरू, सामाजिक संस्थाहरूसँग समन्वय गरेर हामी भूमिका दिन बालबालिकालाई आफ्नो व्यक्तित्व विकास गर्नलाई चाहे त्यो खेलकुद क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस्, चाहे त्यो औपचारिक शिक्षाको क्षेत्रहरूमा कसरी जाँदा हुन्छ, सबैको प्रतिनिधित्व हुने गरी एउटा छलफल मार्फतमै हामी गएर त्यसलाई सम्बोधन गर्ने हामी अधिकतम हामी कोसिस गर्ने।
कार्यक्रममा विभिन्न सरोकारवालासँग बालबालिकासँगै अन्य सहभागीहरूले आफ्ना गुनासा राखेका थिए भने उपस्थित सरोकारवालाहरूले त्यसको जवाफ दिएका थिए।
पशुपति क्षेत्रमा हामी सबैले देखेका छौँ, त्यहाँ त्यो लागु औषध, त्यो डेन्ट्राइज कि के भन्ने, त्यो डेन्ट्राइज भन्ने त्यो झोल पदार्थ पिएर हिँड्ने बच्चाहरू थुप्रै छन्। उनीहरू त्यो मात्रै होइन, अब ती बच्चाहरूलाई तिमीहरू यसो गर, उनीहरू छाडा बोली बोलेका छन्, छाडा व्यवहार गरेका छन्। त्यहाँ केटा पनि छन्, केटी पनि छन्।
गौशाला पशुपति मन्दिर नजिकै सडकमा बालबालिकाहरू थुप्रै हुनुहुन्छ, उहाँहरूको उद्धार गरियोस् भनेर अघि नै कुराहरू आयो। त्यसमा चाहिँ धेरै जसो अभिभावकहरूलाई त्यहाँ बस्नुहुनेलाई चाहिँ बासिन्दाहरूलाई चाहिँ थाहा छ उहाँ चाहिँ सडकमा बस्नुहुन्छ, सडक बालबालिका हो भनेर, तर उहाँहरूले हामीलाई रिपोर्ट गरिदिनुहुन्न र हामीले लिन जाँदाखेरि पनि उहाँको चाहिँ आमा बुवा छ, दिनभरि काम गर्न जानुहुन्छ, सानो जुन पेसा होस्, ज्यामी पेसा होस् वा अफिसमा होस्, जेमा होस् काम गर्न जानुहुन्छ, बेलुका आएर उहाँ चाहिँ घरमा जानुहुन्छ भनेर झुटो बोलिदिनु हुँदो रहेछ कि। अनि त्यसपछि तपाईँ को हो, के हो, किन, हामीलाई त केही जानकारी छैन, जानकारी गराएर मात्र आएर यो बच्चाहरूलाई लानुहोस्, यसरी तपाईँले कहाँ लान थाल्नु भएको हो, के गर्नु थाल्नु भएको भनेर अब्जेक्सन दिनुहुन्छ। त्यहाँदेखि हामी प्रहरी हौँ, हामीले वर्दीमा आयो भने चाहिँ उहाँ बालकहरू बालबालिकाहरू भाग्नुहुन्छ, त्यही भएर हामी बिना वर्दीमा आएको छ, हामीसँग गाडी छ, आइडी कार्ड छ, ल हेर्नुहोस्। बुझ्नेले त आइडी कार्ड बुझ्नुहुन्छ, नभए अरूले चाहिँ बुझिदिनुहुन्न र कहाँ लग्यो भन्नुहुन्छ भने हामीले त्यस्तालाई एकदम रेस्क्यु गरेको छ। सडकमा अब कोही पनि बालबालिका बस्न पाउनुहुन्न, राज्य पक्षको दायित्व भएको हुनाले चाहिँ मैले नै थुप्रै गौशालाबाट प्रत्येक महिना एकचोटि चाहिँ 13-14 जना जतिको ग्रुपलाई हामीले उद्धार गऱ्यौँ भने अहिले प्रत्येक महिना 3 जना बालबालिकालाई प्रत्येक महिना जस्तो 3-3 जना गरेर हामीले गर्दा थुप्रै बालबालिकालाई चाहिँ हामीले केन्द्रीय बाल कल्याण समितिसँग समन्वय गरेर खोप तलास केन्द्र हाम्रो भ्रिकुटी मण्डपमा छ, त्यहाँ पुऱ्याएर उहाँ त्यहाँ मार्फतबाट चाहिँ हामीले अन्य सङ्घ संस्थाहरूमा चाहिँ दिन पाउँदैनौँ, सरकारी निकायमै जानकारी गराएर उहाँहरूले चाहिँ सम्बन्धित ठाउँहरूमा लगेर होस्टेलमा राखिदिने काम गर्नुहुन्छ। त्यसबाट हामीले एउटा राम्रै पक्ष भनौँ, यो चाहिँ हामीले उद्धारको पक्षहरू गरेको।
हिंसाहरूको बारेमा बताऊ यताउता भनेर हामीलाई यो प्रोत्साहन गर्नुहुन्छ। अनि हामीले त्यस्ता आफूलाई परेको समस्याहरू हामीले व्यक्त गर्छौँ, जस्तो कि कसैलाई यौन दुर्व्यवहार हुन्छ, कसैलाई बलात्कार भइरहेको हुन्छ, यी सब कुराहरू हामीले भनिरहेका हुन्छौँ। तर हामीले त्यो भनिसकेपछि हाम्रो समाजले पछि त्यो मान्छेलाई राम्रो मान्दैन के, भोलि पर्सि त्यसको इज्जत तल जान्छ होइन, त्यो डर पनि हुन्छ। तर सर्वप्रथम समाजले त्यसलाई स्वीकार्न सक्नुपर्दछ होइन, त्यो चाहिँ हाम्रो समाजमा छैन। यसको लागि के गर्नुपर्छ?
हामीलाई समाजले पनि स्वीकार्नुपर्छ, हामीले भनेका कुराहरूमा समाजले एक्सेप्ट गरिदिनुपर्छ। हामी भन्न सक्दैनौँ भने तिमीहरूलाई स्कुलको शिक्षकसँग गाह्रो गर्छ लाग्छ, छेउको साथीसँग गाह्रो लाग्छ भने म कहाँ आऊ, वडा कार्यालय कुन हो भनेर म कहाँ आऊ, सबभन्दा तिम्रो समस्या राख, तिम्रो समस्या म बाहेक कहीँ पनि जाँदैन। सल्भ गर्न म प्रहरी कहाँ जानुपर्छ कि नगरपालिकामा जानुपर्छ कि अथवा माथिल्लो निकायमा जानुपर्छ कि तिम्रो परिवारलाई मानसिक रूपले सम्झाउनुपर्छ कि म जानेछु, यो मेरो प्रतिबद्धता हो।
बाल बालिकाको मुद्दामा स्थानीय सरकारवालाहरूलाई एकै स्थानमा राखेर आयोजना गरिएको छलफल कार्यक्रममा राजनैतिक दल, वडा नागरिक मञ्चका प्रतिनिधि, सामाजिक परिचालक, अभिभावक, शिक्षकसँगै सरकारवालाको उपस्थिति रहेको कार्यक्रमको युवा विकास पत्रकार शिव अधिकारीले सहजीकरण गर्नुभएको थियो।
दर्शकवृन्द, बालबालिकाको समस्या समाधानका उपायको खोजी गर्दै सार्वजनिक छलफल कार्यक्रम आयोजना गरेर सरकारवालाहरूलाई कार्यक्रममा उठेका चासो र समस्यालाई भावी दिनमा कार्यान्वयन गराउन जागरुक गराएको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रमका तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.